मौका पाउँथ्यौँ। गीत त अब सकिँदैन।
भिआइपी माथि गेस्टमा त जोइन्ट हौ न त भन्दाखेरि मङ्गलबारको दिन कहिल्यै जोइन्ट चाहिँ हुने होइन, अहिले आएर
कस्तो दाइ,
यहाँनिर आएको हुन्छन्
कम्प्लेन गर्यो है।
अनि त्यस पछाडि एउटा कुरो सिङ्गरहरू आएर त्यहाँनिर गीत गाएर बसिरहेको हुन्छन्, अनि गएर साहित्य सुनाउनु, त्यहाँनिर गएर मुक्तक सुनाएर बस्नु मैले।
साहित्यकारहरू भन्दैछन्। अनि बिच बिचमा गर्ने हो क्या त्यो त गीत भने त धेरै।
मङ्गलबारको दिन भनेको त यस्तो हो नि त भिआइपी भाइ, मेन कुरो भनेको मङ्गलबारको दिन चाहिँ भनेको साहित्य र सङ्गीत दुइटैलाई मिक्स गरेर चलाइरहेका छौँ क्या हामीले।
होइन, एउटा यस्तो हो कि दाइ, कस्तो हुन्छ भने साहित्यमा पनि अब त्यहाँनिर साहित्यमै फोकस भएर त्यहाँ साहित्यिक व्यक्तिहरू भए भने चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर सुनाउन नि पाइयो होइन, अनि त्यहाँबाट यस्तो हो यसरी लेख्दाखेरि ठिक हुन्छ भनेर कमी कमजोरी थाहा पाउन नि पाइयो, केही नयाँ कुरा सिक्न नि पाइयो। अब गीत गाउने मान्छेको अगाडि गएर गजल भनेर अनि मुक्तक भनेर त्यो मान्छेले के चाहिँ सिकाउने त हामीलाई?
अब यसो गर ल, यहाँ यसो गरौँ। अब के गरौँ भने यो आउने मङ्गलबारलाई म स्पेसलिस्ट बोलाउँछु। अलिअलि तिमीसँग टिममा भएको हाम्रो श्रवणजी सबैलाई भनेर सबैजना चढ्नु पर्यो है त्यहाँ। म विष्णुबाबु देवकोटालाई बोलाउँछु अनि अरूलाई नै बोलाउँछु।
हस् हस्
मङ्गलबारको लागि तयारी गरौँ है त। म पनि केही समय बस्छु अनि कन्टिन्यू गर्नु तपाईँहरू।
हस् हस्।
ल साहित्यको सम्बन्धी मात्रै गरौँ। ओके ल, यो गुड सजेसन, गुड सजेसन।
यसो कहिलेकाहीँ। हस् हस् दाजु, त्यही भन्छु भनेर मैले पहिलाबाट भन्छु भनेर सोच्दै थिएँ, आउला आउला भनेर भने कहिले आएन नि, भन्ने आज चाहिँ।
होइन, त्यही त भनेको नि, तपाईँहरूको सरसल्लाह चाहियो हुन्छ नि, के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर रेगुलर हामीले क्वेसनहरू पनि राखिरहेको छौँ क्या।
मेन कुरो हामीले कमेन्टहरू गर्नु, मेसेज गर्नु भनेर हामीले बारम्बार भनी पनि राखेका हुन्छौँ नि त भिआइपी भाइ। त्यही भएर हामीबाट पनि सबै कुराहरू ज्ञान भई हुँदैन होइन, कति कुराहरू हामीमा पनि त्यो हामीले पनि निकाल्न सकिरहेका हुँदैनौँ, जोडिरहन पनि सकेका हुँदैनौँ। त्यो कारणले तिमीहरू जस्तो मान्छे, त्यो जुन साहित्यमा भिजेको मान्छेहरूले चाहिँ यो तरिकाले चाहिँ जाँदा राम्रो हुन्छ दाइहरू भनेर चाहिँ एउटा सजेसन खालको एउटा मेसेज गरिदिँदा पनि बेटर हुन्छ क्या।
त्यही दाइ, मैले पहिला नि एकचोटि साहित्यसँग ऊ भएको मान्छेहरू चाहिँ यसो पाउनु पाए हुन्थ्यो भन्ने हिसाबले पहिला नि भने हो, तर त्यस्तो केही भएन। अनि के भने एउटा कुरो कस्तो भने अब माथि आएर के म त्यस्तो धेरै लेख्न आउने त होइन दाइ होइन, हल्का फुल्का लेख्ने हो, सिक्दै हो। अनि माथि आएर अब गीत सुनाउने, अब त्यो सङ्गीतकारहरूको अगाडि लिएर गएर मुक्तक भन्दाखेरि त्यसबाट अब भएको कमी कमजोरी के थाहा पाउने, कसरी लेख्ने भन्ने कुरा के थाहा पाउने, उहाँहरूलाई त म्युजिकको बारेमा पो थाहा भयो त होइन, अब अलग पाटो हो नि त। अनि त्यही विषयमा चाहिँ कोही विज्ञ मान्छेहरू आयो भने हामीले सुनाउँदाखेरि यसरी लेख भन्ने केहीहरू केही पाइन्छ कि, हिन्टहरू पाइन्छ कि भन्ने अलिकति आश मात्रै हो कि हामीलाई नि केही प्रेरणा मिल्छ कि भन्ने कुरा हो, यसो याद राखिदिनु न।
राइट, ठिक छ। अब मङ्गलबारको बसाइ प्रायः हामीले साहित्यलाई नै जोड्छौँ भिआइपी भाइ बढी चाहिँ,
हजुर हजुर
त्यो कारणले गर्दाखेरि जोडिने प्रयास गर होइन। अब त्यहाँ हाम्रो दुर्गा छेत्री भन्ने साहित्यमा एकदमै मैले चाहिँ उहाँको भनौँ राम्रै देखाएको छु होइन। उहाँले जे त्यो भनौँ त्यो साहित्यप्रति चाहिँ धेरै नै भिजेर लाग्नु हुँदो रहेछ।
हजुर हजुर
उहाँ चाहिँ अब रेगुलरै आउनुहुन्छ होइन।
हजुर।
उहाँहरूबाट पनि हामीले कति कुराहरू सिकिन्छ होइन। म पनि अलिअलि नकोर्ने होइन, कोर्छु कहिलेकाहीँ यसो छोटो छोटो खालको यसो कोर्ने नै गर्छु गर्न चाहिँ होइन।
एकछिन Welcome स्नेहाजी। म एकछिन हाम्रो विष्णुबाबु देवकोटाको के रहेछ, उहाँको टाइम रहेछ भने अहिले अफिसमा हुनुहुँदो रहन्छ भने म कल गरेर एकछिन म गेस्टमा यहीँ बोलाउँछु अनि त्यस पछाडि मङ्गलबारको बारेमा यहीँ बोर्डबाटै म कुरा गर्छु ल। एकछिन तपाईँहरू कुरा गर्दै गर्नु ल। सुमनजी नेताजी कुरा गर्दै गर्नु यसैमा यही सब्जेक्टमा म आइहालेँ है त। ल सुमनजी बोल्दै गर्नु है।
स्नेहाशिष welcome छ है। अब म्युट बसिदिनु भयो, के बोल्ने र? सुजेश सर बोल्नु न हौ,
हजुर, के भन्नु त खै र, विषय यहाँ राम्रै कुरा भइरहेछ।
बोल्नु न।
ए, मलाई एउटा जोक रमाइलो कुरा गरौँ भाइ सुमन सर। यो ठुल्ठुलो स्वरले गाली गर्ने चाहिँ कला साहित्यभित्र पर्छै पर्दैन?
हजुर सर, हजुर,
यो भाका मिलाई मिलाई अरूलाई गाली गर्ने चाहिँ कला साहित्यभित्र पर्छै पर्दैन भन्ने कुरा चाहिँ
त्यो पनि एउटा कला नै हो नि सर, सुजेश सर, त्यो पनि एउटा कला नै हो नि।
त्यो कलाको एकदम विशिष्ट व्यक्तिलाई पनि बोलाउनु पर्ला जस्तो मङ्गलबार।
हुन्छ।
त्यो गऱ्यो भने टिकटकमा अलिकति रहेछ नि त।
अँ।
गेस्टमा आएर हेर्न त लाइभ पोस्ट गरेर तिनजनाले के गर्नुभयो यस्तो?
खोइ के गर्नुभयो बा, गेस्टमा बसिदिनु भइरहेछ होइन?
कफीको साइन आउँदो रहेछ, के अरे कपको बनाउरिरहेको।
हजुर।
खै त विषय नभएपछि त के बोलौँ के बोलौँ हुँदो रहेछ सुमन सर।
विषय टपिक त अब हाम्रो भिआइपी भाइले उठाइसक्यो त सुजेश सर।
हाम्रो स्नेहाजीले बोल्नुहुन्छ अब।
ल स्नेहाशिष welcome हजुरलाई नि। स्नेहाशिष
उहाँ नि व्यस्त हुनुहुन्छ।
हुनुहुन्छ जस्तो छ उहाँ पनि। म त जानुभयो भयो त फेरि।
एकछिन बस, एकछिन बस,
भिआइपी मेरो मुक्तक सुन्ने हो। कहाँ भयो भिआइपी?
कोही
दाइ यहीँ छु, सुनाउनु न।
एकछिन बस है भिआइपी।
सुशील बाबु सुशील, मेरो मुक्तक सुन्ने हो।
हजुर दाजु सुनाउनु न, दाजु सुनाउनुहोस् न हजुर।
ल है त, यो अर्ग्यानिक मैले आफ्नै हातले लेखेको, मेरो दिमागबाटै सर्जित भएको, तर खासै ठिक त छैन, त्यही पनि प्रयास मात्रै हो, त्यो चाहिँ सुनिदिनु होला होइन। शून्यबाट सुरुवात गरी तिमीसँगै सयसम्म म पुग्न चाहन्छु। जिन्दगीको यात्रा कतै नमोडी गन्तव्य तिमीमै म रोक्न चाहन्छु। शून्यबाट सुरुवात गरी तिमीसँगै सयसम्म म पुग्न चाहन्छु। जिन्दगीको यात्रा कतै नमोडी गन्तव्य तिमीमै म रोक्न चाहन्छु। झुकेगा नै साला भन्दै हिँड्ने म, झुकेगा नै साला भन्दै हिँड्ने म हिरो, तिम्रो चरणमा सधैँको लागि, तिम्रो चरणमा सधैँको लागि म झुक्न चाहन्छु। शून्यबाट सुरुवात गरी तिमीसँगै सयसम्म म पुग्न चाहन्छु।
वाह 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 वाह, खोइ भिआइपी।
ठोको ताली।
हेलो हेलो, वाह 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 वाह, क्या बात है।
वा दाजु, हजुरको शब्दहरूलाई लास्टमा
नमस्ते हजुरहरू सबैजनालाई।
नमस्कार है, नमस्कार स्नेहाशिष। अघि तपाईँलाई मैले चारचोटि बोलाएँ, तपाईँ बोल्दै नबोलिदिने।
नमस्कार।
म यस्तो हो, मैले मेरो स्क्रिनको लक अफ भएछ। म यता काम गर्दै थिएँ, अन्त स्क्रिनको लक अफ भएछ। अनि फेरि म यता आउँदाखेरि मैले हेलो हेलो भनेको म्युट अनै थिएँ होइन, तर म मेरो भोइस चाहिँ तपाईँहरूले सुन्नु भएन क्या। अनि त्यसपछि फेरि डिस्कनेक्ट भयो, डिस्कनेक्ट भएर फेरि जोइन भएँ, जोइन गर्नु भएन, अनि फेरि अहिले लास्टमा जोइन भएँ।
ल सर, विष्णु बाबु सर आउनु भयो जस्तो छ। एकैछिन बाबु आइडीबाट, उहाँको नयाँ आइडी हो, सायद यही हो जस्तो लाग्यो। Welcome Vishnu Babu Devkota sir. हुन्छ नि, हाम्रो लिरिसिस्ट मेरो गीतमा तस्बिरमै हो कि मैले चित्त बुझाउने, अनि त्यो सुरुमा अल्झिएको हुन्छु म, सुरेश लामा भाइले गाएको गीत पनि उहाँले शब्द लेखेको हो। कति धेरै चिजहरू मेरोमा नै छ, उहाँले धेरै अग्रज गायकहरूसँग नि धेरै काम गर्नुभएको छ, तर उहाँको आइडी चाहिँ यो। Welcome छ सर, विष्णु सर।
सर हजुर नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
हजुर नमस्ते सर। हाम्रो यता सुशील भाइ हुनुहुन्छ, उहाँ चाहिँ मुक्तक मात्रै लेख्नुहुन्छ कि सर।
हजुर नमस्ते, welcome सुशील।
अघि हाम्रो एउटा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा जाने गरी इन्टरनेसनल नेप्लिज कम्युनिटी भनेर चाहिँ दर्ता गर्दैछौँ यही केही दिनमै।
ए हजुर
यसको उद्देश्यहरू चाहिँ साहित्य सङ्गीत भन्ने हाम्रो छुट्टै बोर्ड छ, त्यसबाट साहित्य सङ्गीतको मात्रै कुरा हुन्छ र गायकहरूलाई प्रशिक्षण दिने काम पनि हुन्छ, सिकाउने यहीँबाट।
हजुर। उहुँ, उहुँ, उहुँ,
अनि खेलकुद आइएनसी खेलकुद भन्ने छ, त्यसले चाहिँ खेलकुदहरूलाई प्रशिक्षण गर्ने। तपाईँको आइएनसी हेल्थ, त्यसमा चाहिँ तपाईँको नेपालका विशेषज्ञहरू ल्याएर हेल्थ सम्बन्धी, हजुर पनि यो सम्बन्धी नै भएको भएर त्यो बोर्डमा पनि हजुरलाई जोडाउनु पर्नेछ, हेल्थ सम्बन्धी नै भएको भएर त्यो चिजमा म छुट्टै कुरा गर्छु।
हजुर हजुर हजुर। कस्तो राम्रो।
आइएनसी भनेको चाहिँ सर के हो भने इन्टरनेसनल नेप्लिज कम्युनिटी, नेपाली तथा नेपाली भाषी जति पनि देश विदेशमा हुनुहुन्छ जस्तो नेपाली भाषी नेपाली भाषालाई अँगाल्ने नेपाली नागरिकता नभएका हरूलाई पनि एउटै छातामुनि समेट्ने उद्देश्यले हामीले चाहिँ आइएनसी जोडेका छौँ सर।
हजुर हजुर। उहुँ,
अनि यसमाथि विभिन्न हामीले अहिले तत्कालको लागि चाहिँ अगाडिदेखि नै हाम्रो दर्ता प्रोसेस हुँदाहुँदै हामीले साहित्य सङ्गीत चाहिँ अगाडि बढेको छ।
कस्तो राम्रो, कस्तो राम्रो।
अघिल्लोचोटि अस्ति बसन्त सापकोटाज्यू आउनुभएको थियो, त्यस पछाडि अल्मोडा, अनि त्यस पछाडि यस कुमारजी आज पनि आउँदै हुनुहुन्छ, शिव परियार छुट्टै, अनि त्यस पछाडि यस कुमार पनि पछि उहाँको गीत रिलिज छ। अहिले बेलुका हाम्रो 5 बजेदेखि आज बेलुका पनि छ। आज शुक्रबार चाहिँ हामीले स्पेसल्ली गीतहरू सम्बन्धी नै गर्छौँ।
हजुर हजुर, कस्तो राम्रो।
अनि मङ्गलबार चाहिँ साहित्य सम्बन्धी यताउता गर्ने भनेर यहाँ हाम्रो सुशील भाइ पनि एकदम मुक्तक लेख्ने, हजुर अब यो सम्बन्धीको त मुक्तकको त ज्ञाता नै भएको भएर उसले प्रश्न गरेको थियो कि हाम्रोमा चाहिँ गर्नु भएन तपाईँहरूले भनेर, अनि विष्णु सर हुनुहुन्छ भनेर मैले ल सुशील ल चिनजान गरौँ।
ए हजुर, ए
विष्णु बाबु देवकोटा सर, उहाँले धेरै गीतकार, साहित्यकार, गजल हुन्छ नि, लेखनमा सबैतिर हुन्छ नि, उहाँको मुक्तक स्पेसल्ली मुक्तक हो उहाँको स्पेसलिस्ट चाहिँ
हजुर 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 हजुर।
विष्णु बाबु देवकोटा भनेर हेर्नुभयो भने।
सुशीलजी नमस्कार, नमस्कार, नमस्कार,
सुशील भाइ, ल भाइलाई म बोल्न दिएँ।
हजुर विष्णु सर नमस्ते।
नमस्कार, नमस्कार हजुर, नमस्कार। कस्तो यहाँ जोडिन पाइयो, एकदम खुसी लाग्यो।
ए हामी चाहिँ कस्तो भने भर्खरैको नयाँ नयाँ पुस्ता भनौँ न, जे होस् लाइनहरू लेख्न चाहिँ आउँछ, अनि त्यस पछाडि रहर पनि लाग्छ, अनि कसरी लेख्ने के गरेर लेख्ने भन्ने चाहिँ त्यति धेरै नलेज थिएन।
हजुर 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 हजुर
अनि त्यस पछाडि हाम्रो यहाँ एउटा ब्रड छ आइएनसीमा, टिका दाइले भर्खरै भनिहाल्नु भयो।
हो हजुर
अनि मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भने सङ्गीत मात्रैलाई चाहिँ धेरै प्राथमिकता दिनुभयो जस्तो लाग्यो, खै त हामीले सिक्ने मौका चाहिँ कहिले पाउने भनेर भन्दाखेरि चाहिँ हाम्रो विष्णु सर हुनुहुन्छ, उहाँहरूलाई हामी गेस्टको रूपमा बोलाएर अनि त्यसै गरी ब्रड चलाउला नि त ट्युसडे भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
भेट भयो, खुसी लाग्यो, केही सिक्न पाउँछौँ कि भन्ने आश छ हजुरबाट।
एकदमै एकदमै एकदमै। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। होइन, आखिर सिक्ने सिकाउने भन्ने कुरो भन्दा पनि अब यो साहित्यिक यात्रामा होइन, अब मेन कुरो चाहिँ एउटा चाहना भएपछि, मन भएपछि अनि त्यो बिस्तारै बिस्तारै होइन, अब कसरी लेख्ने, कसरी चाहिँ गर्ने भन्ने कुराहरू त त्यो बिस्तारै सहजै हुन्छ जस्तो लाग्छ मलाई है। अब त्यो साहित्यिक उसमा चाहिँ कुरा गर्दा मेरो आफ्नो उसबाट चाहिँ मुक्तक चाहिँ मलाई एकदम मेरो पहिलेदेखिको नै एकदम मलाई विशेष मनपर्ने विधा पनि भयो। अनि प्लस मुक्तकबाटै साहित्यिक यात्रा सुरु गरियो होइन। अनि त्यो भएपछि त्यो कारणले पनि विशेष मुक्तक चाहिँ एकदमै एकदमै राम्रो लाग्छ। र त्यो फेरि कोही चाहिँ एउटा साहित्यिक यात्रामा चाहिँ यदि निस्किन चाहनुहुन्छ भने चाहिँ सुरुवात चाहिँ मुक्तकबाटै गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अब यो अघि टिका सरले चाहिँ यहाँ भन्नुभयो यस्तो यस्तो छ भनेर चाहिँ कुरा गर्नुभएको थियो। फेरि मेरो आफ्नो पनि फुर्सद त्यति नहुने, ल त्यसो भए जोइन गरिहालौँ, जोडिहालौँ त भनेर चाहिँ अहिले चाहिँ अलिकति थोरै समय निकालेर चाहिँ जोइन गरिहालेको। खुसी लाग्यो हजुरहरूसँग भेट हुन पाइयो। अब फेरि चाहिँ सँगै सहयात्रा गरौँला, एकदम खुसी लाग्यो। Thank you very much.
हुन्छ ल, मैले यहीँबाट उहाँलाई निमन्त्रणा नै गरेँ सर। अब हामीले तपाईँको सानो उहरू पोस्टरहरू राखेर यहाँ भएको साथीहरूले चाहिँ सबैजनाले विष्णु बाबु सरले खासै टिकटक नचलाउने भएको भएर उहाँकोमा धेरै फलोवर छैन, सबैजनाले उहाँलाई चाहिँ हुन्छ नि फलो गरिदिनु होला।
हो,
यहाँ भएको साथीहरूले चाहिँ जति पनि हुनुहुन्छ उहाँले उहाँको अहिले गएर हेर्नुभयो भने हाम्रो धेरै गीतहरूमा गीतहरू पनि भेटिन्छ, उहाँको साहित्य सम्बन्धी लेखहरू हुन्छ नि धेरै छ। यहाँ भएको साथीहरूलाई चाहिँ मैले फलो गर्नको लागि भने, सुशील उहाँको कुनै आइडी छैन, फलो गरिहालौँ है।
यो
ल सबैजनाले फलो गरिदिउँ उहाँलाई हामी ट्युसडेको लागि।
टिकटक चाहिँ म त्यति धेरै समय पनि नपुग्ने नहुने भएर चाहिँ म त्यति टिकटकमा चाहिँ म त्यति धेरै आएको थिइनँ, आएको पनि छैन। अब मेरो फेसबुक त अब कमन सञ्जाल भइहाल्यो, सामाजिक सञ्जाल फेसबुक आइडी चाहिँ मेरो अलिकति म फेसबुकमा चाहिँ बढी अलिक सक्रिय नै छु। यो टिकटकतिर चाहिँ त्यति छैन, इन्स्टाहरू अरू अरूतिर पनि अलिक कम कमै छु, तर चाहिँ सबैतिर एक्सेस चाहिँ छ नै, जोडिएको छु, क्रिएट गरेको छु। तर टिकटकमा चाहिँ अलि कमै आउने भएको कारणले गर्दा भर्खर भर्खर नै अब ल त अब सुरु गरौँ भनेर चाहिँ गरेको हो। अब यो बाबु भनेर चाहिँ गरेको छु, अब यसलाई चाहिँ म चेन्ज गर्छु, विष्णु बाबु नै रहनु।
तपाईँले नाम चेन्ज गरेर फोटोहरू हाल्नुहोस् सर, हुन्छ नि यो मान्छे हो भनेर चिनिने गरी।
त्यही गर्छु, त्यही त्यसो।
उहाँको चाहिँ परिचय विष्णु बाबु देवकोटा, तपाईँले अब उहाँको धेरै छन्, मैले चाहिँ अहिले चाहिँ तत्कालको लागि चाहिँ मेरै गीतहरूबाट तस्बिरमै हो कि मैले चित्त बुझाउने, अस्ति त्यो हेरेको तिमीलाई हो भन्ने गीतको नि शब्द उहाँले लेखेको हो।
हजुर
हेरेको तिमीलाई भन्ने पपुलर पनि भएको छ, धेरै छ यसमा, टिकटकमा नि धेरै गीतहरू भएको छ यहीँ।
हो, टिका सरसँग धेरै सहकार्य गरिएको छ, गरिँदैछ, एकदमै राम्रो जुरेको छ फेरि हाम्रो चाहिँ यो यात्रा।
हजुर,
एउटा सर, एउटा यसो सिर्जना सुनिदिउँ न, मिल्दैन?
हजुर।
एउटा मुक्तक सरको हुन्छ नि, मिल्छ भने यहाँ मान्छे फेरि चासो हुन त यो क्याजुअली नै हो।
एउटा दुइटा सुनिदिउँ न
ए ठिक छ, ठिक छ, होइन किन नमिल्नु, नमिल्नु त कुरै भएन। अब मुखाग्र भएको एउटा दुईटा सिर्जनाहरू, ल मुक्तक भनेपछि मुक्तकबाटै सुरु गरौँ।
यसो दुई चारवटा।
एउटा म भनिहाल्छु है त, वाचन गरिहाल्छु ल।
हस् हस् सर।
यो मैले चाहिँ यो यथार्थ सन्दर्भ मिलाएर लेखेको थिएँ कुनै समय। यो भगवान भन्ने चिज, यो मूर्ति भन्ने चिजलाई चाहिँ कसरी चाहिँ बुझ्ने भन्ने सन्दर्भमा चाहिँ लेखेको थिएँ। मान्छे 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 बिचमा मैले सम्मान भेटेको छैन, मान्छे मान्छे बिचमा मैले सम्मान भेटेको छैन, आँसु मात्रै पिउँछन् यहाँ मुस्कान भेटेको छैन। मान्छे मान्छे बिचमा मैले सम्मान भेटेको छैन, आँसु मात्रै पिउँछन् यहाँ मुस्कान भेटेको छैन। फगत ढुङ्गा मात्रै रहेछ जति पुजे पनि मूर्ति, फगत ढुङ्गा मात्रै रहेछ जति पुजे पनि मूर्ति, साँच्चै आजसम्म मैले भगवान भेटेको छैन।
वाह, क्या बात छ सर। यो लाइनको बारेमा नि छ नि, यो के के भयो त, यो कसरी सुरु भयो, कसरी अन्तिम भयो, एउटा थोरै डिस्क्राइब गरिदिनु थोरै।
ए होइन, अब यो त अब मुक्तक सामान्यतया अब मुक्तक भन्ने बित्तिकै अब अहिलेको चाहिँ समकालीन नेपाली मुक्तकहरूमा चाहिँ यो चार हरफको अथवा चार लाइनको हुन्छ भनेर चाहिँ भनिएको छ होइन। चतुष्पदीय भन्छ यसलाई होइन, चतुष्पदीय उसमा चाहिँ लेखिनुपर्छ मुक्तक भनेर चाहिँ अहिलेको पछिल्लो उसमा चाहिँ, र प्रायः सबैले चार पाउ अथवा चार पदमै लेखिएको हुन्छ होइन। मुक्तक भन्ने बित्तिकै चार हरफमा चाहिँ लेखिनुपर्छ। उठान र चाहिँ अन्त्य को चाहिँ प्रसङ्ग एउटै हुनुपर्छ र एउटैमा गएर चाहिँ टुङ्गिनुपर्छ भनेर भनिएको छ होइन। अब गजलहरू भएको भए चाहिँ विभिन्न शेरहरूमा विभिन्न प्रसङ्ग उठाउन सकिन्छ होइन, तर मुक्तकको प्रसङ्ग चाहिँ एउटै हुनुपर्छ, एउटै थिम भन्छ नि अङ्ग्रेजीमा होइन, एउटै थिममा लेखिएर सुरुवात जेबाट गरियो अन्त्य पनि त्यसैको मा झटारो चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मैले अहिले वाचन गरेको मुक्तक पनि एउटा प्रसङ्ग थियो। एउटा प्रसङ्ग कस्तो प्रसङ्ग भने मान्छेहरू चाहिँ अब यो भगवान भन्छन् हिँड्छन्, मूर्ति पूजा गर्छन् हिँड्छन्, तर एक्लै अर्कालाई चाहिँ सम्मान गर्दैनन् होइन, आफ्नो चाहिँ यो मानवीय चाहिँ चरित्र देखाउँदैनन् होइन, मानवीय गुण देखाउँदैनन्, खालि एकदम अरूको चाहिँ नराम्रो मात्रै गर्ने सोचमा हुन्छन्। भगवान पुज्ने भगवान खोज्ने भनेर चाहिँ मूर्ति धाउँदै हिँड्छन्, तर वास्तवमा यथार्थमा चाहिँ तिमीले एकअर्कालाई सम्मान गर्यौ, आदर गर्यौ र चाहिँ एकदम सधैँ दुःख सुखमा चाहिँ रमायो, दुःखमा चाहिँ अलिकति सहयात्रा गर्यो, सहयोग गर्यो, सुखमा चाहिँ रमायो, साथीहरू सबैलाई चाहिँ आफूले चाहिँ समान व्यवहार गर्यो भने चाहिँ भगवान त्यही नै हो। यो मूर्तिमा चाहिँ पुजेर मात्रै भगवान हुँदैन भन्ने सेन्समा चाहिँ यो लेखिएको मुक्तक थियो होइन। एउटा प्रसङ्गमा एउटै प्रसङ्गमा रहेर चाहिँ लेख्नुपर्छ। मुक्तकको शीर्षक हुँदैन होइन, मुक्तकको शीर्षक हुँदैन, कुनै एउटा चाहिँ विषय उठान हुन्छ, त्यही विषयलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ भनिन्छ सामान्यतया होइन। अब लेख्ने उसमा चाहिँ पहिलो हरफबाट चाहिँ विषयको उठान गरिन्छ भन्ने भनिन्छ, दोस्रो हरफले त्यसलाई चाहिँ अलिकति इलाबोरेट गर्छ, अलिकति चाहिँ फराकिलो बनाउँछ, आफूले कुन विषयमा चाहिँ उठाउनु खोजेको हो त्यो विषय प्रसङ्गलाई चाहिँ अलिक फराकिलो गर्छ। र तेस्रो हरफले चाहिँ त्यो विषय प्रसङ्गलाई चाहिँ अब एकदमै अब चाहिँ झटारै हान्ने भनेर चाहिँ ताक्छ होइन, ताक्छ। र चौथो हरफले चाहिँ प्रहार गर्छ र चाहिँ मुक्तकको चाहिँ अन्त्य हुन्छ भनेर चाहिँ भनिन्छ। यही नै हो समग्रमा चाहिँ। अब यसको चाहिँ धेरै कुराहरू छन् होइन,
हजुर
तर समग्रमा चाहिँ अनुप्रास मिलाएर मात्रै होइन, अनि ऊ चार हरफ लेखेर मात्रै मुक्तक बन्दैन, मुक्तक हुँदैन। यसको चाहिँ बाहिरी अनुप्रास त मिलाउनै पर्यो होइन। अब अनुप्रास पनि भन्दैन यसलाई त अझ होइन, तुक भन्छ मुक्तकको जसमा चाहिँ होइन।
हजुर
अब त्यो मिलाएर मात्रै मुक्तक हिँड्दैन। मुक्तकको बाहिरी आवरण जस्तो चाहिँ देखिए पनि भित्री रूपमा चाहिँ मुक्तकका दुईटा आवरण हुन्छन्, एउटा भित्री आवरण हुन्छन्, एउटा बाहिरी आवरण हुन्छ होइन। अनि बाहिरी आवरण प्राय चाहिँ बाहिरी आवरणमा मात्रै मुक्तक लेखिने गरिन्छ। त्यो बाहिरी आवरण मात्रै मिलेकोलाई चाहिँ मुक्तक भनिँदैन र यसको भित्री आवरण पनि मिलाउनुपर्छ। र भित्री आवरण भनेको चाहिँ अघि मैले जुन कुराहरू भने प्रसङ्ग उठानदेखि लिएर अन्त्यसम्म त्यसलाई मिलाउन सक्यो भने चाहिँ मुक्तक हुन्छ भन्छ।
हजुर।
समग्रमा यही नै हो।
सुशील केही छ भन्नु पर्छ?
हजुर।
अब मेन विशेष चर्चा त अब मङ्गलबारै गरौँला, अब सर स्पेसल गेस्ट भएर नै बोलाउँछौँ हामी। केही अब तिमीलाई केही भन्नु छ?
टिका दाजु, टिका दाजु, यसो गरौँ न, अब एउटा फेरि एउटा सुनिदिउँ न सिर्जना होइन, अनि त्यसपछि सुशीलको पनि सिर्जना
हजुर हजुर हजुर। आज सुशीलको चाहिँ सुनौ क्या, सुशीलको सरको अगाडि उसले कस्तो लेख्दो रहेछ यहाँ हुन्छ नि, सुशीलको एउटा ल।
होइन, सरको पनि एउटा सुनौँ न, अघिको गजब लाग्यो, अर्को एउटा गजबको सुनिदिउँ, अनि सुशीलको पनि सिर्जना सुनिदिउँ, अनि त्यसपछि अनि हुन्छ नि त, हुँदैन सर?
हजुर। हाम्रो तामाङ केटो पनि यसमा त पुरै खुब मन पर्दो रहेछ उहाँलाई।
अँ,
यहाँ मैले त्योभन्दा अगाडि चाहिँ यहाँ सबैजनालाई हाम्रो विष्णुबाबु देवकोटा, उहाँ चाहिँ धेरै हिट हिट गीतहरू छन् उहाँले लेखेको होइन, साहित्यकार, एउटा गजलकार, के अरे गीतकार तथा मुक्तक हुन्छन्, स्पेसल उहाँको मुक्तक हो।
त्यही भएर
सबैजनाले यहाँ भएको साथीहरूले चाहिँ उहाँको आइडी खासै टिकटक नचलाउने भएको भएर यहाँहरूले फलो गरिदिनु ल, सबैजनाले फलो गरिदिनु होला। हाम्रो नेमाङजी उहाँलाई फलो गर्नु है, हामीले मङ्गलबारको लागि गेस्टको लागि पनि कुरा गरेको छु। नेमाङजी हिँडिसक्नुभएको छ कि क्या? हाम्रो नेमाङ दिनेश लिम्बू हुनुहुन्छ उताबाट, उहाँ पनि एकदम साहित्यकार हो, तर हाइटमा लुकेर तल बस्ने मात्रै हो, उहाँ चाहिँ हेर्नलाई सुन्ने मात्रै हो।
सुशील,
योगेन्द्र माझी आउनुभयो, फलो भनिरहनु भएको छ, ठिकै छ।
सुशील, सुशील
यहाँ माथि तपाईँलाई अहिले तपाईँको 9 जनाले फलो गर्नुभयो सर, त्यो माथि तपाईँको 18 अङ्कमा थिच्नुभयो भने हो, त्यो थिचिसकेपछि अनि तपाईँलाई फलो गर्नेहरूको लिस्टहरू आउँछ।
हो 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 हो, ठिक छ सर, ठिक छ।
टिका दाजु, हाम्रो श्रवण ब्रदरलाई नि माथि तानौँ न।
ल श्रवणजी ल आउनु ल।
श्रवण कम अप। अनि एउटा हजुरको सिर्जना सुनिदिउँ होइन, रचना सुनिदिउँ, अनि सुशील तिमी पनि है, अनि हाम्रो श्रवण ब्रदरले पनि आफ्नो रचना यसो सुनाउनुहुन्छ।
एक एकवटा तपाईँहरूको पर्सि अब स्पेसल छँदैछ, आज चाहिँ इन्फर्मल यसो मात्रै।
अँ।